1986 साल 27 जुलाईमा भारत नेपालको एउटा सन्धि, मैत्री सन्धि जलाइएको थियो। दर्शकबिन, आज 27 जुलाई यानि 1986 सालको 27 जुलाईमा हामी त्यो जग्गामा उभिएका छौँ जुन जग्गामा 1200 मानिसहरू शहीद भएका थिए। दर्शकबिन, अहिले हामी कालिम्पोङको त्रिकोण पार्कमा छौँ, थाना डाँडाको नजिक। 1986 सालमा भारत नेपाल मैत्री सन्धि साथ जलाउँदाखेरि अचानक यही जग्गामा हो अन्नधुन्न त्यस समयका प्रशासनले गोली चलाउँदाखेरि धेरै गोर्खे दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु भएको थियो। त्यस समयमा जुन आन्दोलन चलिरहेको थियो, गोर्खाहरूको अलग्गै छुट्टै किपट हुनुपर्छ, छुट्टै एउटा राज्य हुनुपर्छ, गोर्खाहरूको चिनारी आफ्नो चिनारी हुनुपर्छ भन्ने माग लिएर त्यस समय आन्दोलन चलिरहेको थियो भने 27 जुलाईको दिन भारत मैत्री सन्धि 7 को जुन जलाउने क्रममा यही जग्गा हो जहाँनिर जलाइएको थियो भने त्यस समयमा अचानक गोली चल्दाखेरि हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरूले ज्यान गुमाउनु परेको थियो। त्यसपछि पटक पटक गोर्खाल्यान्डको आन्दोलन चल्दै गयो। धेरै मानिसहरूले गोर्खाल्यान्डको नाममा, अलग राज्यको नाममा धेरै ज्यान गुमाउनु परेको थियो भने अफिसियल रेकर्डको मुताबिक 1986 सालमा सम्पूर्ण पहाडमा 1200 भन्दा अधिक गोर्खा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो प्राणको आहुति दिएका थिए। आखिर के को लागि भन्दाखेरि हाम्रो अलग्गै चिनारी हुनुपर्छ, अलग्गै राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने माग। यथापि अहिलेसम्म हेर्नु हो भने गोर्खाहरूले न्याय नपाएको भन्ने कुरा यहाँ पटक पटक पहाडमा दोहोरिन्छ। पटक पटक गोर्खाहरूले न्याय पाएनन्, गोर्खाहरूमाथि सरकार, केन्द्र सरकारद्वारा अन्याय भयो भन्ने कुरा पटक पटक यो कुराहरू पहाडमा दोहोरिन्छ। त्यसै कारण आज 27 जुलाईको दिन कालिम्पोङको विभिन्न जग्गामा शहीदहरूलाई, ती वीर वीराङ्गनाहरूलाई सम्झना गर्दै सहिद दिवस पालन गरिएको छ। कालिम्पोङको 11 माइल स्थित शहीद पार्कमा आज भव्यताको साथमा सहिद दिवस पालन गरियो भने विभिन्न जग्गामा जहाँ शहीदहरूको नाममा बनाइएको शालिग छ, शालिगमा खादामाला अर्पण गरेर शहीदहरू, ती वीर वीराङ्गनाहरूलाई सम्झना गर्ने कार्यक्रम गरिएको छ भने हामी तपाईँहरूलाई फेरि भन्न चाहन्छौँ कि म अहिले त्यो जग्गामा छु जुन जग्गामा अचानक गोली चल्दाखेरि हाम्रो गोर्खे दाजुभाइ दिदीबहिनीहरूले, आमा बाबुहरूले ज्यान गुमाउनु परेको जग्गा छ। आखिर गोर्खाहरूले न्याय कहिले पाउलान् भन्ने कुरा यो ठुलो प्रश्न चिन्ह हुन्छ। के केन्द्र सरकारले गोर्खाहरूलाई न्याय दिन्छ? के गोर्खाहरूको अलग्गै भूभाग हुन्छ? के गोर्खाहरूको सुरक्षा र अलग्गै आफ्नो चिनारी हुन्छ भन्ने कुरा 1986 सालदेखि अहिलेसम्म प्रश्न उठेको छ, तर पनि यो कुरा अहिलेसम्म पुरा हुन सकेको छैन।